यो कार्यक्रममा आफ्नो गरिमामय उपस्थिति दिएर यो आजको कार्यक्रमको शोभा बढाइदिनु हुन आमन्त्रित रहनुभएका समस्त अतिथिवर्ग, शहीद परिवारका आदरणीय मान्यजन, समारोह अध्यक्ष लगायत विभिन्न ग्राम पञ्चायत लगायत पञ्चायत समितिका कर्माध्यक्ष लगायत प्रधान एवं वार्ड सदस्य मान्यजन एवं स्वतःस्फूर्त रूपमा आजको यस कार्यक्रममा पाल्नुभएका विभिन्न सङ्घ संस्थाका अतिथि मान्यजन अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका कर्मठ सदस्यगण अनि आजको कार्यक्रमलाई प्रेस मिडियाको तर्फबाट कभरेज दिइराख्नुभएका हाम्रा प्रेस मिडियाका साथीहरू, यहाँहरू लगायत समस्तलाई एकमुष्टमा म आजको कार्यक्रममा हार्दिक स्वागत तथा अभिवादन टक्राउँदछु र उपस्थित अतिथिज्यूहरू, शहीद परिवारका उपस्थित आदरणीय मान्यजन लगायत भागो ब्रह्म संगठनका समस्त कर्मठ सदस्यहरू, यहाँहरूलाई फेरि पनि हार्दिक अभिवादन टक्राउँदछु। भएको गोर्खा छुट्टै राज्य गोर्खाल्यान्डको आन्दोलनमा आफ्नो प्राणको आहुति दिनुहुने सम्पूर्ण शहीदहरूप्रति प्रथमतः हार्दिक नमन अनि श्रद्धाञ्जली अर्पण गर्दछु। पुर्खाको रगत र पसिनाले सिंचेको माटोको उद्धार गर्न हौसिएको जनक्रान्तिमा पहाड पूर्ण उफानमा थियो। यस उत्तप्त आन्दोलनको क्रममा पहाडका विभिन्न ठाउँहरूमा पश्चिम बङ्गाल राज्य सरकारको आन्दोलन दमनवादी प्रशासनसित आन्दोलनकारीहरूको दोहोरो भिडन्त चलिरहेको अवस्था थियो। सरकारको दमनवादी प्रक्रिया आफ्नै ठाउँमा थियो भने, जारी थियो भने आन्दोलनकारीहरूको हौसला, जोस र त्यागको पराकाष्ठा आफ्नै ठाउँमा अडिग थियो। यस क्रममा पहाडका विभिन्न ठाउँहरूमा आन्दोलनकारीहरू शहीद बन्न पुगे। कति सरकारको प्रशासनिक दमनको गोलीबाट त कति सरकारको सत्तारूढी पक्षधर राजनैतिक पार्टीको आततायीहरूको षड्यन्त्र र सशस्त्र आफ्नो प्रयासबाट जति पनि मैले संक्षिप्त विवरण शहीदहरूको विषयमा जति पनि संक्षिप्त विवरण मैले जुगाड गर्न सकेँ, त्यसकै आधारमा म यहाँ समक्ष यो संक्षिप्त विवरणी म यहाँ पठन गर्न गइरहेको छु। शहीद ग्याल्जे तामाङ, पिता स्वर्गीय पेम्बा तामाङ, बतासे बस्ती मजुवा ग्राम पञ्चायत अनि माता हुनुहुन्थ्यो उहाँको स्वर्गीय देवी माया तामाङ। रिम्बिक लोधोमा समष्टि अन्तर्गत रमितेमा आन्दोलनको क्रममा दोहोरो भिडन्तमा 30 अक्टोबर 1986 को दिन शहीद बन्न पुगेका थिए। शहीद ग्याल्जे तामाङ राङबङ बस्तीका बासिन्दा हुनुहुन्थ्यो। सोनादा दिलाराममा सीआरपीएफको गोलीबाट शहीद बन्न पुगेका थिए। उहाँले पनि यस आन्दोलनको घडीमा, चरम आन्दोलनको घडीमा राङबङ बस्तीबाट शहीदको रूपमा आफ्नो आहुति दिएका थिए। अनि अर्का शहीद हुनुहुन्छ शहीद सुखबहादुर राई, पिता श्यामबहादुर राई, बिजुवा गाउँ पुलुङ बस्तीबाट। बिजनबारीमा गोर्खाल्यान्ड विरोधी तत्त्व अनि दमनकारी प्रशासनिक समूहबाट हत्या भएर उहाँले पनि शहीद बन्न पुगेको थियो। यो 1986 सालको जुन चरम आन्दोलनको अवस्थाको कुरो गरिरहेको छु, म चर्चा गरिराखेको छु। यसरी नै शहीद मैते तामाङ, पिता पासाङ तामाङ, माता धन्दु तामाङ, सुकेपोखरी पोखराबोङ रोड निवासी हुनुहुन्थ्यो। 14 दिसम्बर 1987 को दिन डीआईजी रञ्जित पञ्चाननको नेतृत्वमा मानेभन्ज्याङ बजारमा अग्निकाण्ड लगायत विध्वंसकारी कार्य गरी फर्किरहेको सो टोलीले त्यस अवस्थामा मानेभन्ज्याङ रोडमा गोली हानी शहीद बन्न पुगेका थिए मैते तामाङ, शहीद मैते तामाङ। यसरी नै शहीद काले शेर्पा, सुकेपोखरी गैरीटेल निवासी उहाँहरू दुवैजना एकै समय शहीद बन्न पुगेका थिए। यो घटना थियो 14 दिसम्बर 1987 को दिन, जुन दिन मानेभन्ज्याङ बजारमा डीआईजी रञ्जित पञ्चाननको नेतृत्वमा अग्निकाण्ड गरेपछि त्यहाँ विध्वंसकारी विभिन्न कार्यहरू गरेपछि फर्किरहेको अवस्थामा उहाँहरू दुईजना मैते तामाङ, शहीद मैते तामाङ अनि शहीद काले शेर्पालाई त्यहाँनिर गोली हानी हत्या गरेको थियो। उहाँ पनि सुकेबाट शहीदको रूपमा आफ्नो प्राण आहुति दिएका थिए उहाँले पनि। यसरी नै अर्का शहीद हुनुहुन्छ धनबहादुर कोइराला, पिता स्वर्गीय हर्कबहादुर कोइराला। उहाँ भारतीय सैनिकका एक सैनिक हुनुहुन्थ्यो, सुकेपोखरी मोटर स्ट्यान्ड निवासी हुनुहुन्थ्यो। मेडेको दिन 1986 मेडेको दिन दार्जिलिङको लालकोठी नजिक दोहोरो भिडन्तको चपेटमा परेर उहाँलाई पनि गोली लागेर उहाँ पनि शहीद बन्न पुगेका थिए। सुकियाबाट एक तेस्रो हाम्रो शहीद हुनुहुन्थ्यो धनबहादुर कोइराला। उहाँले पनि यस आन्दोलनको क्रममा उहाँले आफ्नो प्राणको आहुति दिएका थिए। अनि अब यो 6 जना शहीदहरूको छोटो संक्षिप्तको यो विवरणीपछि अन्तमा उहाँहरूको अमूल्य आहुतिको पुनः
सम्पूर्ण यहाँका सुकिया क्षेत्रका वासीहरूले यहाँनिर अहिले वृक्षारोपण गर्ने कार्यक्रमहरू भइरहेका छन् भने यहाँनिर हाम्रा सुकिया जोरबङ्गलो सुकिया पोखरी खण्डका सभापति महोदय पनि यहाँनिर आज उपस्थित हुनुहुन्छ। यसरी नै हाम्रा सुकिया मानेभन्ज्याङ समष्टिका सभासद
सुकिया मानेभन्ज्याङ समष्टिद्वारा आयोजना गरिएको यो शहीद दिवस आजको यस सभामा सभाध्यक्षको श्री ग्याल्जेन शेर्पा, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा केन्द्र समिति सदस्य र यसरी नै उपस्थित हुनुभएका जोरबंगला सुकिया खण्ड समितिका सभापति म्याडम सोनम डोमा डुक्पा, त्यसरी नै सुकिया सिमाना ग्राम पञ्चायत प्रधान, प्लुङदुङ ग्राम पञ्चायत प्रधान, उपप्रधान अनि आजको यस कार्यक्रममा विशेष रूपले उपस्थित हुनुभएका सम्पूर्ण ग्राम पञ्चायतका अनि पञ्चायत समितिका सदस्यगण र यसरी नै विशेष रूपले आजको यो मुख्य कार्यक्रम शहीद दिवसको उपलक्ष्यमा हामीले निमन्त्रणा गरेर यो शहीद दिवसको कार्यक्रममा उहाँहरू आउनुभएका हाम्रा शहीदका परिवारहरू र जति पनि आजको यो कार्यक्रममा विभिन्न क्षेत्रबाट शाखा प्रशाखाका हाम्रा प्रतिनिधिगण अनि सङ्घ संस्थाबाट उपस्थित हुनुभएका सम्पूर्णलाई म सुकिया मानेभन्ज्याङ समष्टिको तर्फबाट न्यानो अभिवादन चढाउँदछु। र विशेष आजको यो कार्यक्रम हामीले वर्षैपछि मनाएर आइ नै रहेका थियौँ र विगत वर्षहरूमा केन्द्र समितिको निर्देशमा दार्जिलिङमा नै एउटा सेन्ट्रलाइज गरेर सम्पूर्ण समष्टिहरू लिएर दार्जिलिङ डिभिजनका 17वटा समष्टि लिएर कार्यक्रम गरिन्थ्यो भने यस वर्षदेखि केन्द्रीय समितिको निर्देशमा अब प्रत्येक समष्टिमा नै हाम्रा शहीदहरूलाई सम्मान दिने उहाँहरूले एउटा निर्देश जारी गरेपछि योपालि हामीले पहिलो यो एउटा शहीद दिवस सुरु गरेका छौँ। अनि यो शहीद दिवसमा हामी एकदमै भावविभोर छौँ, किनभने उहाँहरूको जुन चाहिँ एउटा दिनुभएको, उहाँहरूले दिनुभएको जुन चाहिँ एउटा आफ्नो जीवनको एउटा त्याग छ, त्यो त्यागले गर्दाखेरि आज तपाईँ हामी अगाडि बढिरहेका छौँ।
वृक्षारोपण गरिराख्नु भएको छ।
धन्यवाद टक्राउँछौँ। र अब हामी कार्यक्रमको अन्ततिर आइपुगेका छौँ र हाम्रो यस कार्यक्रमपछि हाम्रो
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा केन्द्रीय समितिको निर्देशमा सुकिया मानेभन्ज्याङ समष्टिद्वारा आयोजना गरिएको यो शहीद दिवस आजको यस सभामा सभाध्यक्षको श्री ग्याल्जेन शेर्पा, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा केन्द्र समिति सदस्य र यसै नै उपस्थित हुनुभएका जोरबङ्गला सुकिया खण्ड समितिका सभापति म्याडम सोनम डोमा डुक्पा, त्यसरी नै सुकिया सिमाना ग्राम पञ्चायत प्रधान, प्लुङदुङ ग्राम पञ्चायत प्रधान, उपप्रधान अनि आजको यस कार्यक्रममा विशेष रूपले उपस्थित हुनुभएका सम्पूर्ण ग्राम पञ्चायतका अनि पञ्चायत समितिका सदस्यगण र यसरी नै विशेष रूपले आजको यो मुख्य कार्यक्रम शहीद दिवसको उपलक्ष्यमा हामीले निमन्त्रणा गरेर यो शहीद दिवसको कार्यक्रममा उहाँहरू आउनुभएका हाम्रा शहीदका परिवारहरू र जति पनि आजको यो कार्यक्रममा विभिन्न क्षेत्रबाट शाखा प्रशाखाका हाम्रा प्रतिनिधिगण अनि सङ्घ संस्थाबाट उपस्थित हुनुभएका सम्पूर्णलाई म सुकिया मानेभन्ज्याङ समष्टिको तर्फबाट न्यानो अभिवादन चढाउँदछु। र विशेष आजको यो कार्यक्रम हामीले वर्षैपछि मनाएर आइ नै रहेका थियौँ र विगत वर्षहरूमा केन्द्रीय समितिको निर्देशमा दार्जिलिङमा नै एउटा सेन्ट्रलाइज गरेर सम्पूर्ण समष्टिहरू लिएर दार्जिलिङ डिभिजनका 17वटा समष्टि लिएर कार्यक्रम गरिन्थ्यो भने यस वर्षदेखि केन्द्रीय समितिको निर्देशमा अब प्रत्येक समष्टिमा नै हाम्रा शहीदहरूलाई सम्मान दिने उहाँहरूले एउटा निर्देश जारी गरेपछि योपालि हामीले पहिलो यो एउटा शहीद दिवस सुरु गरेका छौँ। अनि यो शहीद दिवसमा हामी एकदमै भावविभोर छौँ, किनभने उहाँहरूको जुन चाहिँ एउटा दिनुभएको, उहाँहरूले दिनुभएको जुन चाहिँ एउटा आफ्नो जीवनको एउटा त्याग छ, त्यो त्यागले गर्दाखेरि आज तपाईँ हामी अगाडि बढिरहेका छौँ। हुन त यो हाम्रो जति पनि शहीदहरू भएर गएका छन्, यो 2086को शहीदहरू हो र 2017मा पनि धेरै शहीदहरू भएर गए र उहाँहरूलाई पनि सम्वर्धना दिने कामहरू भइरहेको छ। र जति पनि हाम्रो क्षेत्रमा भएका शहीदहरूको लागि हामीले उहाँहरूसँग धेरै खेप सम्पर्क गऱ्यौँ, वर्षैपछि सम्पर्क गर्छौँ र पनि उहाँहरूको लागि भने जस्तो हामीले केही कदम उठाउन सकेका छैनौँ। र आउने दिनमा उहाँहरूसँग बसेर हाम्रो शाखा प्रशाखा अनि केन्द्रीय समितिसँग बसेर उहाँहरूको लागि केही व्यवस्थाहरू गर्ने जमर्कोहरू पनि हामीले लिएका छौँ। र विशेष आज म के भन्न चाहन्छु भने शहीदहरूको लागि हामी प्रत्येक हाम्रा जनसाधारण अनि प्रत्येक सङ्घ संस्था अनि प्रत्येक हाम्रा पार्टीका कार्यकर्ताहरू उहाँहरू यो विषय लिएर अगाडि आइदिने म एकदमै निवेदन गर्छु, किनभने उहाँहरूको जुन चाहिँ एउटा त्याग थियो, बलिदान थियो, त्यो बलिदानले गर्दाखेरि आज हामी यहाँ छौँ। तर पनि जस्तो प्रकारले 1986 सालमा आन्दोलन भयो, त्यो आन्दोलनमा बङ्गाल सरकारको दमन नीतिले अन रेकर्ड त अन रेकर्ड होइन, रेकर्ड जस्तो यो भनौँ विदाउट रेकर्ड चाहिँ 1200को शहीद थियो। तर आज आएर हाम्रो दार्जिलिङ पहाडमा 250 शहीदहरूलाई यसरी गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन साथै प्रत्येक पार्टीहरूले सम्मान गरेर सम्मान जनाइरहेको छ। र यो सँगसँगै आजको यो कार्यक्रममा अघि नै हाम्रा सचिवबाट तपाईँहरूले प्रत्येक शहीद परिवारको इतिहास, उहाँहरूको पारिवारिक सबै कुरोहरू तपाईँहरूलाई उहाँहरूले राखिदिनु भयो। र विशेष गरेर आजको यो कार्यक्रममा हामीले यो हलको लागि पनि एउटा कार्यक्रम राखेका थियौँ र यो हल हामीले आज ओपनिङ गरेर गयौँ। अनि यो हल आजभन्दा केही महिना अगाडि यसको जिल्ला परिषदको फन्डबाट सुरु गरिएको थियो। अनि यो हल बनाउनमा धेरै स्थिति राम्रो थिएन, अप्ठ्यारो थियो, धेरै कम पैसा जिल्ला परिषदको फन्ड। अनि हामीले हाम्रा प्रमुख कार्यपालसँग बात गऱ्यौँ उहाँले भन्नुभयो ठिकै छ, अहिले हल तिमीहरूले तयार गर्दै गर र हलको पछि जति पनि अरू जस्तो कि किचनदेखिको लिएर यहाँको धेरै कुरोहरू छ, त्यसको लागि फेरि हामी एउटा स्टेटको जिटिएको फन्डबाट हामी गर्छौँ भन्ने उहाँको आश्वासन पाएर यो हल हामीले सुरु गरेर गयौँ। सुकिया बजारमा हलको एकदमै खाँचो थियो, युवकसँग हल छ अनि त्यसमा सबैले नै सुख दुःखको कुरोहरूमा भाग लिने आयोजना गर्ने गर्थ्यो भने अब यो हललाई पनि हामी आजदेखि विशेष गरेर जनतालाई हामी सुम्पन्दैछौँ र म विशेष धन्यवाद दिन्छु यो हलको लागि। यो हल निर्माण गर्नको लागि हामीले धेरै सरसल्लाह गऱ्यौँ, धेरै कम रकम 24 लाखको रकम, त्यसमा पनि जिएसटीहरू सबै काट्दा यो 20 लाखको पैसामा पनि थिएन र बनाउनु पर्ने एकदमै राम्रो। त्यसले गर्दाखेरि हामी सल्लाह गरेर यहाँ हाम्रा पार्टीकै अनि सुकियाका हाम्रा सिनियर सदस्यहरू श्री टासी भोटियाज्यू अनि श्री दावा शेर्पाज्यूले यो हल सम्पूर्ण रूपले बनाइदिनु भयो। मलाई खुसी लाग्छ, धेरै कम पैसामा उहाँहरूले यो हललाई एकदमै राम्रो बनाउने प्रयास गरेर आज तपाईँहरूले देखिरहनु भएको छ। यति राम्रो हल छ यो हल, त्यति कम्ती रकममा उहाँहरूले यो हल निर्माण गरिदिनु भयो। यसको लागि म उहाँहरूलाई एकदमै आन्तरिक हृदयबाट धन्यवाद चढाउँछु र म बिन्ती गर्छु उहाँहरूलाई एकछिन अघि आइदिने, उहाँहरू श्री टासी नामग्याल भोटिया अनि श्री दावा शेर्पाज्यूलाई उहाँहरूलाई म अघि आइदिने निवेदन गर्छु। आज हामीले यो काम राखेका छौँ। यसको हाम्रा सिनियर श्री टासी।
नमस्कार। र आज केन्द्रीय समिति भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको निर्देशमा हामीले सुके मानेभन्ज्याङ समष्टिमा शहीदहरूलाई सम्मान कार्यक्रम हामीले राखेका थियौँ भने सुकिया समष्टिभित्र 6 जना हाम्रो शहीदहरू छ अनि शहीदको परिवारहरूलाई लिएर आज हामीले सम्वर्धना कार्यक्रम हामीले सम्पन्न गर्यौँ। र विशेष गरेर आजको यो कार्यक्रम हामीले सुकिया पोखरीमा एउटा नयाँ भवन, समाज भवन हामीले बनाएका थियौँ भने त्यो समाज भवन जिल्ला परिषदको फन्डबाट बनिएको थियो भने यो जिल्ला परिषदको फन्डको लागि समान जो चाहिँ समाज घर निर्माण गर्नको निम्ति हाम्रो प्रमुख कार्यपाल उहाँले जुन चाहिँ एउटा निर्देश अनि उहाँले सहयोग गर्नुभयो, त्यसको लागि पहिला हामी सुके मानेभन्ज्याङ समष्टि सम्पूर्ण रूपले उहाँलाई धन्यवाद चढाउँछौँ। अनि आजको यो शहीद दिवसको कार्यक्रममा सँगसँगै हामीले त्यो हलको पनि हामीले उद्घाटन गऱ्यौँ अनि त्यो हल अब हामीले मिलेर यो सम्पूर्ण सुकिया बजारको समाजहरूलाई लिएर हामी त्यो ह्यान्डओभर गर्नेछौँ। र आजको यो कार्यक्रममा हाम्रा जति पनि शहीदहरू थिए हामीले भावभीनी उहाँहरूलाई श्रद्धाञ्जली गऱ्यौँ अनि यसरी नै उहाँहरूको नाममा आएर अहिले हामीले एउटा वृक्षारोपण कार्यक्रम पनि गरेका छौँ। यो वृक्षारोपण कार्यक्रम किन गर्नु हो भने यसरी यो वृक्षहरूलाई जसरी अब लामो समयसम्म रहन्छ त्यसरी नै हाम्रो शहीदहरूलाई पनि अब धेरै वर्षसम्म हामीले यो सम्झनामा राख्नुपर्छ, उहाँहरूको बलिदानलाई हामीले कदर गर्नुपर्छ। यो हाम्रो भावी पिँढीको लागि एउटा सन्देश भएर आज हामीले यो वृक्षारोपण कार्यक्रम पनि यहाँ राखेको छौँ भने आजको यो कार्यक्रममा हाम्रो सम्पूर्ण समितिका मेम्बरहरूदेखिको लिएर हाम्रो प्रधानहरूदेखि लिएर हाम्रो जति पनि हामी उपस्थित थियौँ सबैलाई म धन्यवाद दिन्छु र विशेष गरेर हाम्रा शहीद परिवारहरूलाई हामी एकदमै सम्वर्धना प्रकट गर्दछौँ।
का यस समारोहका सभाध्यक्ष, साथै का अनरेबल चेयरम्यान, सुकिया सिमाना ग्राम पञ्चायत अनरेबल प्रधान, साथै सुके मानेभन्ज्याङ समष्टिका सभासदज्यू श्री उदय देवानज्यू, साथै आज यस मञ्चमा आज यस सभागृहमा जतिजना पनि भेला हुनुभएका मेरा महानुभावहरूलाई कोटि कोटि प्रणाम। आज कविता वाचन, म कुनै कवि होइन, तर मेरो मनमा लागेको शहीदहरूप्रति श्रद्धाञ्जली दिनका लागि मैले एउटा कविता कोरेको र यो मैले एक महिना लगाएँ कि आजको दिनमा पहाडभरि जति पनि शहीद भएर हुनुभएका छन् उहाँहरूलाई म यो कविताद्वारा म मेरो एउटा श्रद्धाञ्जली अर्पित गर्न चाहन्छु। यसमा मलाई मेरो कविता मैले कोर्दाखेरि कतिवटा मेरो गल्ती भएको थियो। आज मेरो दाई यहाँ हुनुहुन्न, उहाँ शिलङमा हुनुहुन्छ।
शिलङमा हुनुहुन्छ आदरणीय दाई जी सिन्चुरी दाई, उहाँले मलाई यस कवितामा अलिकति टेवा पुर्याउनु भएको छ र आज यो कविता तपाईहरू समक्ष म सुनाउन गइरहेको छु। आज सुके मानेभन्ज्याङ समष्टिमा जो हामीले यो कार्यक्रम गरिरहेका छौँ, हामी यहाँबाट एकछिन पनि बसेर कालेबुङतर्फ पनि जानुपर्छ, यहीँबाट नै त्यहाँ पनि हामीले शहीदहरूलाई श्रद्धाञ्जली गरेका छौँ। र मेरो कविता यस प्रकारको छ, शहीदप्रति श्रद्धाञ्जली। आफ्ना जाति र चिनारी खातिर महान थियौ शहीद तिमी, तिम्रो बलिदान त्यसैले नै चढाउँछु अन्जुलको श्रद्धाञ्जली। गर्दै हृदयभरिको नमन तिमीलाई, पल्टाउँदै इतिहास 86 सालको। 39 वर्ष अघिको 27 जुलाई आजको दिन थियो माटो प्रेमी सङ्ग्रामीहरूलाई। चिनारीको खेतबारीमा रगतको रोपनी गरेको, तर अफसोस फसलको कटनी नभएको देख्दा मन खिन्न लाग्छ। तिमी त मरेर पनि जीवित रहनेछौ, शहीद तिमी धन्यको हुनेछौ। तर अफसोस यतिका क्षणहरू व्यर्थै बितेर गए। क्षमा चाहन्छु अलिकति लाइटले गर्दा। नपाक्यो फसल न भयो कटनी, कचल्टिएको अवस्था यो देख्दा कतै तिम्रो बलिदान माटोमा तुएर नजाला। मलाई लाग्छ, हामीलाई लाग्छ, सायद उहाँहरूको बलिदान कहिले पनि तुएर नजाला। कतै प्रत्येक चुनावको आश्वासन झैँ हावा मिठाई भएर नबिलाउला। हुन त कहाँ भुल्न सकिन्छ सहजै तिम्रा ती उत्सर्गका कथाहरू। 86 अघि त पछि पनि धेरैचोटि रगतको रोपेको छौँ हामीले। नत्र सोध सिप्सुमा रिता र बिग्गी लामाहरूलाई, अझै सोध मङ्गल सिंह राजपुत र वरुण भुजेलहरू लगायत अदम्य शहीदहरूलाई मुटुभरि अटाएर बाटो उन्मुक्तिको खोजी रहेछौँ। आफ्नो जाति र चिनारी खातिर महान थियो शहीद तिम्रो बलिदान, त्यसरी नै चढाउँछु अन्जुलभरिको श्रद्धाञ्जली, गर्दै हृदयभरिको नमन तिमीलाई। धन्यवाद।